दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्न गइरहेका छौँ फोहोर व्यवस्थापनका विषयमा। हामीसँग हुनुहुन्छ ग्लोबल पिस फाउन्डेसन नेपालका वरिष्ठ कार्यक्रम अधिकृत सृजना सितिखु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ सर।
अब फोहोर व्यवस्थापन निकै चुनौती बनिरहेको छ नेपालका लागि, यसलाई कसरी समाधान गर्ने, व्यवस्थापन कसरी गर्ने?
हजुर, हाम्रो नेपालको सन्दर्भमा भन्यो भने हाम्रो फोहोर मैला व्यवस्थापन चाहिँ हाम्रो काठमाडौँ मात्र होइन कि नेपालभरि नै एउटा समस्याको रूपमा आइराखेको छ। र यदि सबै मान्छेहरूले आफ्नो घरको फोहोर आफैले म्यानेज गर्छु है भन्ने एउटा इच्छा शक्ति भयो भने चाहिँ यो फोहोर मैला व्यवस्थापनको समस्या चाहिँ समाधान गर्न सम्भव छ।
भनेको इच्छा शक्ति कमी भएकै कारण फोहोरले चाहिँ विकराल रूप लिएको हो।
हजुर हो, हाम्रो फोहोर भन्ने बित्तिकै अब एउटा यसलाई चाहिँ मोहरको रूपमा होइन, अनि एउटा चाहिँ एउटा माइन्डसेट पनि, मैले यो फोहोर प्रोडक्सन चाहिँ मैले गरेको हो भने यसलाई म्यानेजमेन्ट पनि मैले नै गर्नुपर्छ है भन्ने एउटा हाम्रो जुन चाहिँ एउटा माइन्डसेट भयो, यस्तो खालको चाहिँ हाम्रो भयो भने चाहिँ सबै घरहरूले नै आफ्नो फोहोर मैला व्यवस्थापन आफै गर्न सकिन्छ।
भनेको अब घरबाटै फोहोर व्यवस्थापन गर्न सम्भव छ हैन, कुहिने नकुहिने फोहोर हैन, तर काठमाडौँमा किन यति विकराल त फोहोरको समस्या?
हजुर, अघि नै भने जस्तै हाम्रो फोहोर भन्ने बित्तिकै छिछि दूर दूर गर्ने, अनि त्यसै गरी आफ्नो घरको फोहोर पनि अब हामीले जस्तै अब किचनबाटै निस्किने हो, हाम्रो घरबाटै निस्किने हो होइन। अनि त्यो जस्तै हामीले केरा खायौँ मजाले, त्यसको बोक्रा हुन्छ नि, त्यो फोहोरको रूपमा लिन्छौँ होइन, त्यसलाई चाहिँ अब छिछि भन्न थाल्छ, गनायो हुन्छ नि, हामीले त्यसलाई पनि अलि धेरै माया गरेर त्यसलाई चाहिँ अझ फेरि रियुज कसरी गर्न सकिन्छ त, हामीलाई यसलाई एउटा अर्को एसेटको रूपमा हामीले कसरी लान सकिन्छ भनेर हामीले एउटा सब हाम्रो वडाहरूमा त्यसै गरी नगरपालिकाहरूले एउटा ट्रेन गरेर हामीले चाहिँ वेस्ट म्यानेजमेन्ट प्र्याक्टिसेसहरू एउटा कम्पलसरी घरले गर्नैपर्छ है भनेर एउटा सिस्टम बनाइदियो भने चाहिँ यो चाहिँ प्रब्लम हुँदैन जस्तो लाग्छ। र मेरो एक्सपिरियन्समा पनि मैले गरेको हाउस होल्डहरूमा, कम्युनिटिजहरूमा जुन चाहिँ गरेको छ, मैले आफ्नै घरको जुन चाहिँ वेस्ट म्यानेजमेन्ट गरिराखेको छ, अनि विभिन्न संस्थाहरू हुनुहुन्छ होइन, जुन चाहिँ नकुहिने फोहोर चाहिँ किन्नको लागि तपाईँहरूको घर घरमा आउनुहुन्छ। सो त्यस्तो गर्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो प्रब्लमको रूपमा चाहिँ आउँदैन।
भनेको हामी आफैले यो फोहोरलाई हेलचेक्र्याइँ गर्दाखेरि, भनेको व्यवस्थापन नगर्दाखेरि भनेको हाम्रो वातावरणलाई पनि असर गरिराखेको छ हैन।
हजुर।
भनेको वातावरण प्रदूषण हुन नदिन पनि त फोहोर व्यवस्थापन त मुख्य घरबाटै गर्नुपर्ने रहेछ। घरबाट फोहोर व्यवस्थापन गर्नलाई के के कुरामा ध्यान दिने हामीले?
हजुर, हाम्रो प्रायःसो चाहिँ हाम्रो घरमा हेर्ने हो भने मोर देन हाम्रो 70% जति चाहिँ हाम्रो कुहिने फोहोर नै निस्किन्छ। नकुहिने फोहोर त हामीले एक ठाउँमा राखेर जुन चाहिँ बेच्न सकिन्छ होइन, हामीले कागजहरू जस्तै कुन कुन चाहिँ हामीले रियुज गर्न मिल्छ त्यो चाहिँ हामीले बेच्न सकिन्छ। अनि त्यसै गरी बेच्न नसकिने जुन चाहिँ कुहिन्छ होइन, बायोडिग्रेडेबल चाहिँ हामीले एउटामा राखेर हामीले अब हामीले बिन कम्पोस्टिङ गर्न सकिन्छ, भर्मी कम्पोस्टिङ गर्न सकिन्छ। र तपाईँहरूले चाहिँ आफ्नै घरमा चाहिँ जुन चाहिँ ट्रेडिसनल मेथड्सहरूबाट कम्पोस्टिङ सिस्टमहरूमा लानु भएको छ त्यो मात्र हामीले चाहिँ प्र्याक्टिस गऱ्यौँ भने चाहिँ हाम्रो घरबाट चाहिँ बाहिर फोहोर चाहिँ निस्किँदैन।
भनेको अब कुहिने फोहोर र नकुहिने फोहोर, भनेको कुहिने फोहोर भन्दा पनि नकुहिने फोहोरले चाहिँ अझ वातावरणमा असर गरिराखेको छ, प्लास्टिक लगायतका वस्तुले हैन।
हजुर हजुर
भनेको हाम्रो शरीरमा पनि प्लास्टिकका कणहरू प्रवेश गरिसकेको छ भनिन्छ हैन, अध्ययनहरूले देखाइसकेको छ हैन।
हजुर हजुर हजुर
अब कुहिने र नकुहिने फोहोर कसरी छुट्याउँदाखेरि हामीलाई भविष्यमा असर गर्दैन त?
हजुर, हामीले कुहिने चाहिँ जुन चाहिँ हाम्रो स्पेसली किचन वेस्ट होइन, किचनहरूबाट निस्केको फोहोरहरू हामीले चाहिँ एउटा भाँडोमा जुन चाहिँ लिड भएको छोप्ने भाँडो भएको ठाउँहरूमा हामीले चाहिँ एभ्री डे हामीले चाहिँ वेस्टहरू त्यसमा राख्दै गयौँ र त्यसै गरी हामीले कम्पोस्ट बिनमा पनि सकेसम्म हाम्रो एभ्री डे नै राख्यौँ भने अझ राम्रो कम्पोस्टहरू बन्छ। र त्यसै गरी हामीले नकुहिने फोहोरहरूमा पनि हामीले छुट्याएर राख्नुपर्ने हुन्छ। जस्तै सिसाको एक ठाउँमा।
ठाउँमा हैन, बोटल्सहरू एक ठाउँमा, पेपरहरू एक ठाउँमा राख्न सक्यो भने चाहिँ हाम्रो त्यो हामीले वेस्टहरू जुन चाहिँ किन आउँछ उहाँहरूले चाहिँ धेरै पे पनि गर्नुहुन्छ। अथवा तपाईँहरूलाई चाहिँ गाह्रो लाग्छ भने हामीले जुन चाहिँ नकुहिने फोहोर एउटा बोराहरूमा राख्न सकिन्छ, तर ड्राई चाहिँ हुनुपर्छ, भिज्यो भने उहाँहरूले लानुहुन्न। सो उहाँहरूले चाहिँ नभिज्ने गरी हामीले ड्राईमा राख्यौँ भने अहिले चाहिँ हामीले चाहिँ स्पेसली हामीले स्कुल्सहरूमा, कम्युनिटीमा डोको रिसाइकल्स भयो, पुरानो कागजहरू उहाँहरूसँग चाहिँ कोलाबोरेसन गरिराखेका छौँ होइन। सो उहाँहरूले चाहिँ हाम्रो इभन सबै अर्गनाइजेसन्सहरूले चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
अब फोहोर व्यवस्थापनमा ग्लोबल पिस फाउन्डेसन नेपालले पनि कार्यक्रम सञ्चालन गरिराखेको छ।
हजुर।
तपाईँहरूले सञ्चालन गरेका कार्यक्रम कुन कुन क्षेत्रमा छन्, कस्तो छ प्रभाव, के छ, समुदाय के भन्छन्?
हजुर सर, हामीले चाहिँ यो वातावरणसँग सम्बन्धित हामीले चाहिँ 2010 देखि हामीले बागमती सरसफाइबाट सुरु गरेका थियौँ। हाम्रो चाहिँ यो खोला एकदमै धेरै प्रदूषित भइसक्यो है, अब चाहिँ हामीले चाहिँ सतर्क रहनुपर्छ है भनेर हामीले बागमती सभ्यता उहाँलाई चाहिँ झकझक्याउने र त्यसै गरी गोहेश्वरीदेखि ब्रह्मनालसम्मको चाहिँ हामीले जुन चाहिँ 1 किलोमिटरको सेगमेन्ट चाहिँ हामीले जिम्मा लिएर नै हामीले सरसफाइ गरेका थियौँ र त्यसै गरी पार्कहरू पनि म्यानेज गरेका थियौँ। र हामीले त्यो गर्दा गर्दै पनि हामीले के रियलाइज गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ घरबाट नै फोहोर निकाल्न नदिउँ होइन, हामीले सफा गर्ने भन्दा नि सफा फोहोरै हुन नदिउँ भन्ने हाम्रो जुन चाहिँ एउटा कन्सेप्ट बिल्ड गरेर चाहिँ अहिले हामीले कम्युनिटिजहरूमा हामीले चाहिँ काम गरिराखेका छौँ। अहिले चाहिँ हामीले भर्खरै हाम्रो एउटा project green homes green Kathmandu भनेर चाहिँ हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ र त्यसै गरी हाम्रो काठमाडौँ महानगरपालिका वडा नम्बर 15मा हामीले चाहिँ सक्सेसफुली हामीले चाहिँ कन्डक्ट गरेका छौँ।
अब त्यहाँ चाहिँ कसरी फोहोर व्यवस्थापन भइराखेको छ, के छ?
हजुर, हाम्रो चाहिँ समग्रमा यो 1 वर्षको चाहिँ हाम्रो प्रोजेक्ट हो र त्यसमा चाहिँ हाम्रो फेज 1मा चाहिँ हामीले सोलिड वेस्ट म्यानेजमेन्ट र रुफटप होइन, फोहोर मैला व्यवस्थापन र कौशी खेतीलाई चाहिँ जोड्नै पर्छ। किन भन्दाखेरि हामीले चाहिँ फोहोरबाट चाहिँ कम्पोस्ट निकाल्छौँ। त्यो कम्पोस्ट के गर्ने भन्दाखेरि त्यसैलाई युज गरेर, त्यसैलाई प्रयोग गरेर हामीले अहिले हाम्रो तरकारी किन जानुभयो भने कति धेरै महँगो छ होइन। अनि त्यसै गरी त्यो मात्र नभइकन धेरै विषादी पेस्टिसाइड्सहरू र खाइरहेका छौँ, धेरै नै पेस्टिसाइड्सहरू छ।
हामीले विषादी खाइराखेका छौँ दैनिक रूपमा।
सो हामीले अर्ग्यानिक आफ्नो घरमा चाहिँ उत्पादन गरेर अर्ग्यानिक फुडहरू हामीले चाहिँ खान सक्छौँ। र त्यसै गरी हाम्रो वडाहरूमा जुन चाहिँ हाम्रो पब्लिकहरू जुन चाहिँ 50वटा हाउस होल्ड छ, उहाँहरूले चाहिँ एकदमै मजाले राम्रोसँग गरिराख्नु भएको छ। र उहाँहरूले चाहिँ उहाँहरूको इभन बच्चाहरूलाई चाहिँ के थाहा हुन्छ अरे भन्दाखेरि पसलबाट लिएको तरकारीको टेस्ट र त्यसै गरी घरबाट बनाएको टेस्ट फरक पाउनुहुन्छ उहाँहरूले, र त्यो पाउँदाखेरि एकदमै खुसी लाग्छ भन्ने कुराहरू चाहिँ हाम्रो त्यहाँको वुमेन्सहरूले चाहिँ एक्सप्रेस गर्नुहुन्छ।
भनेको फोहोर व्यवस्थापनका लागि चाहिँ कौशी खेती पनि अनिवार्य हो।
हजुर, हामीले चाहिँ फोहोर मैला व्यवस्थापन र कौशी खेती चाहिँ एउटा कम्प्लिट साइकलको रूपमा जानै पर्छ,
भनेको कौशी खेती गर्दाखेरि फोहोर व्यवस्थापन गर्न अझ सजिलो हुन्छ।
सजिलो हुन्छ। हामी त्यसमा चाहिँ इन्डोर प्लान्ट्सहरू पनि हुन्छ, जसले चाहिँ हाम्रो वायु प्रदूषणहरू घटाउनको लागि, एयर पोल्युसन्सहरू घटाउनको लागि त्यो प्लान्ट्सहरूले पनि हेल्प गर्छ एयर प्युरिफायरको रूपमा। र त्यसै गरी हाम्रो जुन चाहिँ कम्पोस्टहरूले युज गरेर चाहिँ एकदमै राम्रो खालको हाम्रो अर्ग्यानिक फुडहरू हामीले प्रोडक्सन गर्न सक्छौँ हाम्रो कौशी खेतीबाट।
भनेको अब यो फोहोर व्यवस्थापनलाई अहिले पनि कतिपय पालिकाहरूले हेलचेक्र्याइका रूपमा लिएका छन्, जताततै फोहोर फालेको, खोलामा लगेर फोहोर फालेको हामी देख्न सक्छौँ होइन।
हजुर
यसका लागि चाहिँ स्थानीय सरकार अझ जिम्मेवार हुनुपर्ने होइन।
हजुर
त्यसका लागि स्थानीय सरकारले चाह्यो भने त सक्छ, केही पालिकाहरूले राम्रा काम पनि गरेका छन् होइन।
हजुर
के लाग्छ तपाईँहरूलाई?
हजुर, मेरो विचारमा चाहिँ उहाँहरूले चाहनुभयो भने एकदमै फोहोर मैला व्यवस्थापन चाहिँ गर्न सकिन्छ। अब स्पेसली मैले चाहिँ अब वडाहरूबाट नै सुरु गर्न सकिन्छ। आफ्नो वडामा कतिवटा हाउस होल्डहरू छन्, उहाँलाई चाहिँ कम्पलसरी रूपमा चाहिँ उहाँहरूले आफू कुहिने फोहोर चाहिँ आफै म्यानेज गर्नुपर्छ है। र त्यसै गरी नकुहिने फोहोर चाहिँ ल हामीले चाहिँ कलेक्सन गर्न किन आउँछन् तपाईँहरूको घरहरूमा, एउटा कुनै स्पटहरूमा बस्नुभयो होइन, जुन चाहिँ हाम्रो नकुहिने फोहोरहरूमा जुन काम गरिराख्नु भएको छ उहाँहरूसँग एउटा एमओयु गरेर उहाँहरूले चाहिँ वेस्ट कलेक्सन गर्नुहुन्छ। त्यो चाहिँ एउटा फोहोरबाट अब प्रायःसोको गुनासोहरू प्रायःसो ठाउँहरूमा के छन् भन्दाखेरि फोहोरबाट अब पैसा पाउने भन्दा नि, इन्कम हुने भन्दा नि उहाँले चाहिँ एभ्री मन्थ होइन, कसैको 300 कसैको 700 होइन, ठाउँ हेरी हेरी उहाँहरूले चाहिँ अब फोहोर आफ्नो फोहोर पनि बेची अब भनौँ न पैसा तिरेर उहाँहरूले पठाइराख्नु परेको छ। त्यसलाई चाहिँ हामीले रिभर्स चाहिँ गर्न सक्छौँ।
भनेको आम उपभोक्तालाई बुझाउनलाई हामीले सकेनौँ कि के हो? अब फोहोरबाट मोहर कमाउन सकिन्छ है भन्ने कुरा, यो फोहोरलाई व्यवस्थापन घरबाटै गर्न सक्दा त हामीले पैसा पनि कमाउने रहेछौँ, होइन र?
हजुर हजुर, एकदमै गर्न सकिन्छ।
के लाग्छ?
हाम्रो चाहिँ यो विभिन्न कम्युनिटिजहरूमा काम गर्दाखेरि एउटा हामीले इक्जाम्पलको रूपमा चाहिँ सेट गरिसकेका छौँ होइन। एउटा हामीले दुईवटा एरियाहरूमा त एउटा सक्सेसफुल नै भइसकेको छ र हाम्रो उहाँले चाहिँ हाम्रो जुन चाहिँ भनौँ न फोहोरबाट चाहिँ मोहर गर्न सकिन्छ है भनेर हाम्रो विभिन्न स्टोरिजहरू छ। हामीले कम्युनिटिजमा जानुभयो भने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, वडा अध्यक्ष आफैले पनि त्यो चाहिँ फिल गर्नुभएको छ।
तपाईँहरूले अब काठमाडौँका दुईवटा वडामा त गर्नुभयो, बाँकी वडामा गर्ने योजना के छ?
हजुर
र काठमाडौँका मेयर बालेन शाह फोहोर व्यवस्थापनमा चुक्नुभयो भन्ने महानगरपालिकावासीको गुनासो छ अहिले पनि, होइन?
हजुर हजुर
अब बञ्चरे डाँडामा विकराल समस्या छ, त्यसले पार्ने त्यहाँका त्यस क्षेत्रका आसपासका जनतालाई स्वास्थ्यमा ठुलो असर गरिराखेको छ, होइन? यो विषयमा के छ तपाईँहरूको संस्थाले अब आगामी दिनमा गर्ने कार्यक्रम?
हजुर, पक्कै पनि हाम्रो बञ्चरे डाँडामा चाहिँ म आफै पनि धेरैचोटि भिजिट गर्दाखेरि हाम्रो त्यो ठाउँमा चाहिँ हामी अहिले गयौँ भने त्यो हाम्रो 10 मिनट पनि हामीलाई बस्न गाह्रो छ भने त्यहाँको कम्युनिटिजहरूलाई होइन, त्यहाँको कम्युनिटिजहरूलाई बस्न कतिको गाह्रो भयो होला। मैले चाहिँ त्यो कम्युनिटिजहरूमा ट्रेनिङ दिँदाखेरि भन्छु, हामीले चाहिँ सबैजनाले आफ्नोले फोहोर, हामीले फालेको फोहोर कहाँ गयो होला त होइन, त्यो फोहोरले त्यहाँको कम्युनिटिजलाई के गरिराखेको छ, राम्रो गरिराखेको छ कि नराम्रो गरेको छ, त्यो एकदमै सोच्नु बाध्य छौँ। हामीले चाहिँ पैसा तिरेर फोहोर पठायौँ मात्र होइन कि त्यो फोहोर चाहिँ कहाँ गयो भन्ने कुराहरूमा चाहिँ एकदमै ध्यान दिन आवश्यक छ। र त्यसै गरी हाम्रो काठमाडौँ महानगरपालिकाकोमा चाहिँ फोहोर मैला व्यवस्थापन चाहिँ हाम्रो मेयर बालेन शाह उहाँले पनि ट्राई गरिराख्नु भएको छ होइन। तर हाम्रो सबैजनाको एउटा टिमवर्क छ भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अझ हामीले चाहिँ वेस्टबाट नै हामीले इन्कम चाहिँ जेनेरेट गर्न सकिन्छ। हाम्रो विभिन्न ठाउँहरूमा एउटा इक्जाम्पल पनि छ होइन, उहाँहरूको जुन चाहिँ वेस्ट म्यानेजमेन्टमा कतिको एक्सपेन्सेस होइन, कति खर्च भइराखेको छ भन्दाखेरि त्यो इन्कम र एक्सपेन्सेस हुन्छ नि ब्यालेन्स रूपमा आइराखेको हुन्छ। सो हामीले चाहिँ यो एउटा स्ट्रिक्टली होइन, स्ट्रिक्टली चाहिँ हाम्रो अलिकति रुल्स एन्ड रेगुलेसन स्ट्रिक्टली गयो भने चाहिँ सबैलाई एउटा कम्पल्सनको रूपमा होइन, घरबाट चाहिँ वेस्ट म्यानेजमेन्ट आफै गर्नुपर्छ है भन्ने एउटा उहाँहरूले चाहिँ रुल्सहरू होइन एउटा स्ट्रिक्टली लागू गर्नुभयो। र त्यसै गरी हाम्रो नकुहिने फोहोर चाहिँ स्पेसली सानसानो जुन चाहिँ हाम्रो प्लास्टिक ब्यागहरू ब्यान गर्ने भन्नुभएको छ, उहाँले अहिले गरिराख्नु भएको छ होइन, धेरैचोटि कुराहरू आइसकेको छ होइन। त्यसलाई अलिकति स्ट्रिक्टली रूपमा गर्नुभयो भने एउटा अल्टरनेटिभ्सहरू त छ नि त, धेरै अल्टरनेटिभ्सहरू छ, त्यो राखेर गर्नुभयो भने चाहिँ हाम्रो वेस्ट म्यानेजमेन्ट, हाम्रो अझ काठमाडौँको जुन चाहिँ यो पोल्युसन्सहरू छ होइन, त्यो चाहिँ एकदमै राम्रो हुन्छ। हामीले पहिला अरू हाम्रो अफिसमा ट्रेनिङ गर्छौँ फोहोर मैला व्यवस्थापन र कौशिक खेती होइन, हामीले एउटा प्याकेजमै गर्छौँ। अनि यो चाहिँ पेड हो, एप्लाई गरेर उहाँले चाहिँ फर्म भरेर आउनुपर्छ। अनि त्यो बेला चाहिँ विदेशीहरू पनि आउनुहुन्छ कि यो फर्म भरेरै ट्रेनिङको लागि आउनुहुन्छ। उहाँले के भन्नुहुन्छ भन्दाखेरि मैले धेरै देशहरू घुमेँ तर काठमाडौँ जस्तो एकदमै पोल्युटेड कहीँ देखिनँ, तपाईँहरू अब तिमीहरू युथ्सहरूले के गर्नु पऱ्यो है भनेर त्यो ट्रेनिङमा भनिराखेको हुन्छ कि। त्यसले पनि म एकदमै आफू एकदमै टच लाग्यो क्या। म अब इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्ट्स होइन, मैले यही विषय नै पढेको हो भने अब इन्भाइरोमेन्ट रेस्टोरेसनको लागि त मेरो एउटा रेस्पोन्सिबिलिटी पनि हो। अब कसरी गर्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ म सोचिराखेको नै हुन्छु र त्यही अनुसार हाम्रो प्लान बनाएर अगाडि बढिराखेको हुन्छु।
अब काठमाडौँमा भनेको बढेको प्रदूषणले होइन, अब अरू देशका नागरिक पनि लज्जित हुनुपर्ने अवस्था छ, होइन?
हजुर हजुर
अब तपाईँहरूले गरेको अध्ययन अनुसन्धानले काठमाडौँलाई स्वच्छ हराभरा बनाउन चाहिँ कसरी सकिन्छ, के छ?
हजुर, हाम्रो विभिन्न कार्यक्रमहरू त हाम्रो काठमाडौँ महानगरपालिकाले ग्रिनरीको कुराहरूलाई लिएर अगाडि बढिराख्नु भएको छ र हाम्रो स्पेसली मैले चाहिँ हाउस होल्डलाई फोकस गरेर राखेका छौँ। सबैजना घरले फोहोर मैला व्यवस्थापन आफै गर्यो होइन, त्यसै गरी ग्रिनरी र कौसीमा सबैको कौसीमा होइन एउटा भेजिटेबल फार्मिङहरू होइन, त्यो ग्रिनरी भयो भने कस्तो देखिन्छ होला होइन, त्यो हाम्रो जुन चाहिँ अहिले भइराखेको जुन चाहिँ प्रब्लम छ त्यो एकदमै धेरै सल्भ हुन्छ।
हाम्रो जति हाम्रो सिस्टल ल्यान्डफिल साइटमा जति वेस्ट गइराखेको छ नि, त्यसको मोर देन हाम्रो 50%भन्दा तल चाहिँ घट्छ।
भनेको अब जर्मनीले चाहिँ फोहोर व्यवस्थापन भनेको जर्मनीको फोहोर व्यवस्थापन विश्वकै उत्कृष्ट रहेछ होइन?
हजुर।
तपाईँहरूले अध्ययन अनुसन्धान गर्दाखेरि, अवलोकन गर्दाखेरि अन्य देशको तुलना र नेपालको तुलना गर्दाखेरि के पाउनु भएको छ, के छ?
हजुर सर, सरले भन्नुभएको जस्तै अब हामीले अब पढ्दाखेरि चाहिँ ल अरू कन्ट्रिजहरूमा कति धेरै इन्डस्ट्रिजहरू छ, त्यहाँबाट धेरै पोल्युसन हुन्छ है, नेपालबाट चाहिँ कम हुन्छ भन्ने हुन्छ। तर हामीले बाहिर जाँदाखेरि चाहिँ हाम्रो त्यो उहाँहरूको पार्टहरू र तर ग्रिनरी पार्ट्स होइन, जुन चाहिँ पल्युसन्सको कुराहरू एकदमै कम छ। जस्तै मैले चाहिँ म 2014मा म इजरायल गएको थिएँ होइन, हाम्रो एउटा ट्रेनिङमा गएको थिएँ। अनि त्यसै गरी 2015मा चाहिँ म युएस पनि गएको थिएँ एज अ एउटा त्यो इन्टरनेसनल यङ लिडर्स भन्ने हाम्रो एउटा प्रोग्राम थियो, त्यसमा एज अ स्पिकर भएर वर्ल्ड ब्याङ्कको प्रोग्राममा गएको थिएँ। र त्यो बेलामा चाहिँ मैले धेरै ठाउँहरू घुम्ने मौका पाएका थियौँ त्यो प्रोग्रामभित्र नै। र त्यो बेला चाहिँ उहाँहरूको जुन चाहिँ देखेँ मैले वेस्ट म्यानेजमेन्ट, हाम्रो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टमा पनि भिजिट गर्ने मौका पाएका थियौँ। हाम्रो डेभिड काप्रा सरले मलाई हेल्प गर्नुभएको थियो। सो त्यो बेलामा चाहिँ मलाई रियलाइज भयो कि हाम्रो इच्छा शक्ति नै रहेछ। उहाँहरूकोमा चाहिँ अब एउटा सानो सिटीकै वेस्ट वाटर ट्रिटमेन्ट चाहिँ 5जनाले गरिराख्नु भएको छ र जुन चाहिँ डिस्चार्ज हुन्छ रिभरमा, त्यो वाटर डिस्चार्ज हुने एकदमै हाम्रो क्वालिटी मिट गरेर सफा छ होइन। र उहाँहरूको चाहिँ 5जना मात्र स्टाफ छ, भनेपछि होल सिस्टम उहाँले मेन्टेन गर्नुभएको छ, 5जना स्टाफ मात्र होइन।
5जना स्टाफबाट।
सो हाम्रो यहाँ बागमती सरसफाइमा त हामी धेरै वर्ष लाग्यौँ र त्यसै गरी मैले क्वेसन्स गर्ने बेलामा नि त्यही हाम्रो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट कस्तो भइराखेको छ भन्ने कुराहरू पनि गरिराखेको हुन्छु। सो बाहिर हेर्ने हो भने चाहिँ एकदमै धेरै ग्रिनरी, एकदमै धेरै सफा देख्छौँ। त्यो चाहिँ हाम्रो यहाँ चाहिँ अलिकति ल्याक देख्छु।
अब किन यस्तो भयो भनेको समन्वयको अभाव हो, के छ?
मेरो विचारमा चाहिँ हामी मान्छेहरूको पनि एउटा प्रब्लम हो। हामी जसरी हुर्क्यौँ होइन, जसरी हाम्रो एउटा भनौँ न सिस्टम पनि भयो। सो हामीले चाहिँ एउटा अहिले चाहिँ हाम्रो वडा भनेको चाहिँ एउटा फर्स्ट डोर भयो, पब्लिकहरूको एउटा फर्स्ट डोर हो, जुन चाहिँ समस्याहरू पनि सुन्नुहुन्छ, मान्छेहरूलाई सर्भिस दिने पनि फर्स्ट डोर नै हो वडा भनेको। सो हाम्रो अब हामीले भनिन्छ नि ड्रिम बिग स्टार्ट स्मल भनिन्छ। हामीले अब माथिबाट नै ठुलो कुराहरू भन्दा पनि तलबाट नै सानसानो कुराहरू सबै पब्लिकहरूले गर्न थाल्यो भने चाहिँ यो जुन चाहिँ अहिले भइराखेको समस्याहरू छ त्यो चाहिँ समाधान गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ।
भनेको घर घरबाटै उपभोक्तै जाग्नु पर्यो।
घर घरबाटै गर्न आवश्यक थियो। हजुर, घर घरबाटै गऱ्यो भने मात्र पोसिबिलिटी छ। हाम्रो अब माथिबाट त अब एकदमै धेरै टाइम लाग्छ होइन। सो हामीले चाहिँ हाउस होल्डबाटै सबै हाउस होल्डले इनिसिएट गर्नुभयो भने आफ्नै लागि हो नि होइन। मेरो घरको फोहोर आफै मैले समाधान होइन कम्पोस्ट बनायो भने मैले त्यो कम्पोस्ट आफै युज गर्न पाउँछु। मेरो कौसीमा होइन प्लान्ट्सहरू राम्रो छ, भेजिटेबल्सहरू छ भने त त्यो कन्ज्युम गर्ने नि मै हो होइन। पब्लिकहरूलाई चाहिँ यसबाट केही पनि बेफाइदा छैन, सबैलाई एकदमै राम्रो नै हुन्छ, फाइदा नै छ। सो हामीले चाहिँ यो सबैले वडाहरूले, सबै म्युनिसिपालिटिजहरूले चाहिँ घरबाटै सुरुवात गर्न सकिन्छ।
भनेको फोहोरलाई व्यवस्थापन नगर्दाखेरि त्यसले भविष्यमा पार्ने असर ठुलो छ होइन?
हजुर
अब भविष्यमा क्षति हुनुभन्दा अहिले हामीले सावधानी अपनायौँ भने त अझ राम्रो हुन्छ।
हजुर
तपाईँहरूले काठमाडौँका दुईटा वडामा गरिरहँदाखेरि त्यहाँका स्थानीय जनता, जनप्रतिनिधिहरूको सहयोग चाहिँ कस्तो पाउनु भएको छ, के छ?
हजुर। हाम्रो काठमाडौँको हाम्रो वडा नम्बर 5 को हाम्रो वीरेन्द्र प्रजापति सर हुनुहुन्छ, हाम्रो वडा अध्यक्ष। त्यसै गरी सदस्यहरूमा मिना सिंह आरती भयो। अनि त्यसै गरी हाम्रो वडा नम्बर 15मा हाम्रो ईश्वरमान डङ्गोल, मायालक्ष्मी महर्जन भयो। अनि त्यसै गरी हाम्रो अप्सरा केसी म्याम, रिता म्याम भयो होइन। उहाँहरू चाहिँ एकदमै धेरै कोअपरेटिभ पाए। उहाँहरूको टाइम भनेको उहाँहरू बिहानदेखि बेलुकासम्म नै उहाँहरू व्यस्त देख्छु, एकदमै धेरै इन्गेजिङ।
भनेको दुईटा वडा एकदम सफा छ।
र हजुर, उहाँहरूको सफा छ। अनि त्यसै गरी उहाँले नि धेरै कुराहरूमा चाहिँ हाम्रो जस्तै एप्रोच गर्न जाँदाखेरि नै उहाँहरू दुईवटा वडाको अध्यक्षहरूमा मैले धेरै पोजिटिभ भाइब्सहरू देखेँ। मैले चाहिँ लङ टर्म उहाँहरूसँग काम गर्न सक्छु जस्तो त्यो फिलिङ्स भयो र त्यस्तो पनि भयो। उहाँले चाहिँ डे वानदेखि नै हाम्रो मोर देन भनौँ न एक वर्ष उहाँले कन्टिन्युस पब्लिक होलिडेमा पनि अफिस खोलिदिनु भयो। आफ्नो अफिस खोलेर हामीलाई चाहिँ प्रोग्राम्सहरू रन गर्न, ट्रेनिङहरू रन गर्न चाहिँ उहाँले सहयोग गर्नुभयो।
अब यो फोहोर व्यवस्थापनको कुरामा काठमाडौँ महानगरपालिकाले अलिकति कडाइ गरिदिने हो भने उपभोक्ताले त्यही अनुसार फोहोर छुट्याउने, घरमा वर्गीकरण गर्ने गर्थे होला नि। के यो काठमाडौँ महानगरले पनि त्यति वास्ता नगरेको हो कि के लाग्छ?
हजुर, मलाई नि त्यही मेरो विचारमा चाहिँ अलिकति हाम्रो काठमाडौँ महानगरपालिकाले उहाँलाई अलिकति ट्रेन्ड गरेर, अलिकति ट्रेनिङ दिएर होइन, उहाँलाई चाहिँ एटलिस्ट सबैको घरमा एउटा बिन कम्पोस्ट मात्रै पनि होइन, जुन चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले बेचिराख्नु भएको छ, एउटा बिन कम्पोस्टकै 1500मा बेचिराख्नु भएको छ। अझ तपाईँले मार्केटमा जानुभयो भने 3500 4000 पर्छ होइन, सब्सिडाइज नै हो। अब सबै घरले त्यति पे गर्न सकिहाल्छ होइन। सबैजनालाई एउटा कम्पलसरी रूपमा सबै घरमा गर्न दिएर एउटा मोनिटरिङ रेगुलर उहाँहरूकोले कसरी गरिराख्नु भएको छ भनेर एउटा मोनिटरिङ उहाँहरूले चाहिँ रेगुलर होइन, एभ्री मन्थ हुन्छ कि 3 मन्थ्सको एकचोटि त्यो कम्युनिटीमा गएर मोनिटरिङ गर्नुभयो भने चाहिँ यो समस्याहरू चाहिँ फोहोर मैलाको समस्या चाहिँ समाधान गर्न सकिन्छ।
भनेको वैज्ञानिक व्यवस्थापन गर्न सम्भव छ।
हजुर, अनि त्यसै गरी हाम्रो जुन चाहिँ यो कम्पोस्टिङ सिस्टम छ, यो चाहिँ एकदमै धेरै सिम्पल पनि छ, एकदमै धेरै यसले प्रब्लम पनि ल्याउँदैन। अलिकति राम्रोसँग हामीले अलिकति ट्रेन गऱ्यो भने चाहिँ यसले प्रब्लम ल्याउँदैन। एउटा कम्पोस्ट बिन हामीले घरमा इन्स्टल गऱ्यौँ भने त अब एउटा सानो बत्ता नै हो होइन, भने त त्यो त हाम्रो 15 इयर्ससम्म त त्यो धान्छ।
भनेको फोहोरको वैज्ञानिक व्यवस्थापन गर्ने चरणहरू के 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 छन् बताइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ मेन चाहिँ सेग्रिगेसन नै हो सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ। हाम्रो इभन काठमाडौँ महानगरपालिकाले पनि कुहिने र नकुहिने छुट्याएर लग्यो भने हाम्रो बन्चरे डाँडाको ल्यान्डफिल साइटको आयु होइन, जुन चाहिँ लाइफ भन्छ नि, त्यो बढ्छ। तर मिक्स गरेर लग्यो भने हाम्रो त्यसको 20, अब कुनै ल्यान्डफिल साइटको 20 अब 50 इयर्स हो भने त्यसको लाइफ होइन, हामीले कुहिने र नकुहिने गरी छुट्याएर लग्यो भने 50 इयर्स हो भने होइन, अनि हामीले त्यो मिक्स गरेर लग्यौँ भने त 20 इयर्समा भरिहाल्छ नि होइन। सो हामीले चाहिँ कुनै पनि वेस्ट म्यानेजमेन्टको सबैभन्दा हुन्छ नि मेन चाहिँ भनौँ न, हामीले कुहिने र नकुहिने चाहिँ छुट्याएर राख्नुपर्छ। र त्यसै गरी हामीले छुट्याइसकेपछि त्यो कुहिनेलाई मात्र चाहिँ हामीले कम्पोस्टिङ गर्ने, नकुहिनेलाई चाहिँ छुट्याएर राख्नुपर्छ। मिक्स गऱ्यो भने चाहिँ राम्रो बन्दैन। र त्यसै गरी
जस्तै अब प्लास्टिक मिसाउँदाखेरि भनेको प्लास्टिक जताततै देख्न सकिन्छ होइन, भनेको त्यसले गर्ने असर भविष्यमा पुर्याउने असर पनि ठुलो छ होइन।
हजुर हजुर
यसमा उपभोक्ता अझ सचेत हुनुपर्छ होइन।
हजुर, हामीले कम्पोस्टिङ गर्दाखेरि चाहिँ त्यो प्लास्टिकहरू चाहिँ मिक्स गर्नै भएन होइन, त्यो नकुहिने फोहोर चाहिँ छुट्याउने। हामीले चाहिँ ट्रेनिङ गर्दाखेरि पनि यो कुराहरू नकुहिने फोहोर कुन कुन हो, कुहिने फोहोरहरू कुन कुन हो भनेर हामीले अलिकति ट्रेन्ड वेमा उहाँ उपभोक्ताहरू कम्युनिटिजहरूमा चाहिँ उहाँले लग्नुभयो भने चाहिँ यो राम्रो रूपमा नै आउँछ, राम्रो नै भइराखेको छ।
अब यो फोहोर व्यवस्थापन गर्नलाई चाहिँ अब यो सार्वजनिक निजी साझेदारी गर्दाखेरि अझ राम्रो हुनु भएको छ भन्ने छ, के छ यहाँलाई के लाग्छ?
हजुर हजुर, मैले नि बाहिरतिर प्रायः जसो हाम्रो इन्टरनेसनल एरिनामा हेर्ने हो भने चाहिँ यो पिपिपी मोडल जुन चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप एकदमै राम्रो भएको देख्छु। र त्यसै गरी उहाँहरूको वेस्ट म्यानेजमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ त्यो उहाँहरूसँग कोलाबरेट गरेको देख्छु। तर यता चाहिँ त्यस्तो धेरै राम्रो फस्टाएको राम्रो चाहिँ मैले देखेको।
अब यता कस्तो भयो भने त्यो साझेदारी भन्दा पनि कम्पनीलाई दिने अनि पालिकाले पैसा लिने त्यस्तो भइराखेको छ, यसले पनि समस्या भएको हो।
हजुर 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 हजुर, त्यो पनि हुनसक्छ। तर हाम्रो उहाँ अलरेडी अलिकति क्लियर उहाँहरूकोमा, अनि त्यसै गरी वर्किङ मोडालिटी पनि हुन्छ नि, मोर हाम्रो जुन चाहिँ एम हो त्यो एम फोकस भएर, अनि त्यसै गरी त्यो जुन चाहिँ प्रोसेसहरूलाई चाहिँ अलिकति क्लियर बनाएर अझ सर्ट हुन्छ नि, वर्क फोकस भयो भने चाहिँ अझ राम्रो हुन्छ कि जस्तो लाग्यो।
अब यो साझेदारी मोडल बाहिर देशमा राम्रो छ भन्नुभयो, यहाँले अध्ययन गर्दाखेरि भनेको त्यहाँको सफलताको के छ उदाहरण बताइदिनुहोस् न।
हजुर हजुर हजुर, प्रायः जसो मैले अस्ति पहिला 2015मा जुन चाहिँ भनौँ न हाम्रो फ्रेडरिक्सबर्गमा जाँदाखेरि पनि उहाँहरूको चाहिँ वेस्ट म्यानेजमेन्ट चाहिँ उहाँहरूको चाहिँ त्यो त्यही पब्लिक प्राइभेट पार्टनरसिपमै गरेको छ भनेर त्यो बेला चाहिँ उहाँहरूबाट चाहिँ भन्नुभएको थियो। र त्यसै गरी हाम्रो त्यहाँको ग्रिनरीहरूको पार्ट्सहरू पनि उहाँले चाहिँ गरिराख्नु भएको छ। अब यसबारेमा चाहिँ अब धेरै डिटेल्समा चाहिँ मलाई थाहा भएन होइन, तर उहाँले त्यसरी नै गरिराख्नु भएको छ।
यो अर्को चाहिँ काठमाडौँमा यो आकाशे पानी सङ्कलन तथा पुनर्भरण पनि सम्भावना छ भनिएको छ, केही प्रयास भएका छन् होइन, यो विषयमा बताइदिनुहोस् न के छ?
हजुर, हाम्रो काठमाडौँको कन्टेक्समा चाहिँ हामीले चाहिँ अहिले के भइराखेको छ भन्दाखेरि हामी इनारबाट हुन्छ कि हाम्रो डिप बोरिङबाट हुन्छ, हामीले चाहिँ जमिनबाट पानी झिक्ने मात्र काम भइराखेको छ। र त्यसै गरी हाम्रो जहाँ पनि अब कन्क्रिट भइसकेको छ होइन, अनि कन्क्रिटले भरिएको छ, घरै घरले भरिएको छ भने हाम्रो पानी पर्ने बेलामा त इन्फिल्ट्रेट हुन्छ नि, जमिनभित्र पनि पानी जानुपर्छ, त्यसपछि त्यो स्टोर भएर त हामीले निकाल्ने हो होइन, इन्फिल्ट्रेसन चाहिँ कम भइराखेको छ।
कङ्क्रिटले भरिएको छ काठमाडौँ
सो हाम्रो पहिला पहिला चाहिँ अब धेरै पोखरीहरू छ, त्यो पनि एउटा रिचार्जको एउटा सोर्स हो होइन, ग्राउन्ड वाटर रिचार्ज हुनको लागि रिभर्सहरू भयो। त्यही भएर हाम्रो चाहिँ सबै घरले चाहिँ अब हाम्रो विभिन्न हाम्रो धेरैवटा इक्जाम्पल्सहरू पनि छ। हाम्रो घरकै पानी चाहिँ हामीले बर्सातयाममा चाहिँ सङ्कलन गरेर एक वर्षलाई पुग्छ त्यो चाहिँ होइन। हाम्रो विभिन्न हाम्रो मोन्टेसरीहरू, हाम्रो नरेन्द्रमान डङ्गल सरको घरमा चाहिँ हामीले अस्ति भिजिट लगेका थियौँ। उहाँको घरमा चाहिँ अब एउटा मोन्टेसरी पनि छ होइन, बच्चाहरूको मोन्टेसरी भयो। त्यो सबै कुरालाई चाहिँ उहाँले चाहिँ रेन वाटर हार्भेस्ट गर्नुभएको छ, रिचार्ज पनि गर्नुभएको छ। त्यो चाहिँ सस्टेनेबल भइराखेको छ। उहाँ चाहिँ इन्भेस्ट गरेको पहिला पैसा त धेरै नै अगाडि उठेर अहिले चाहिँ उहाँहरूले चाहिँ प्रफिटमा छ भन्नुहुन्छ होइन।
भनेको अब पानीको मुहान सुक्दै सुक्दै गएको छ होइन, निकै तल तल पुगिसकेको छ।
हजुर
हामी चाहिँ अब यो आकाशे पानी सङ्कलन गरेर पुनर्भरण गर्न अहिले पनि अप्ठ्यारो मानिरहेका छौँ, वास्ता गरिरहेका छैनौँ।
हजुर हजुर
यो गर्यो भने पानीको धेरै समस्या समाधान हुन्छ।
हजुर, हाम्रो काठमाडौँको कन्टेक्समा त एभ्री घरले एक वर्षमा अब 6000 8000 त्यति चाहिँ ट्याङ्कीको पानीबाट चाहिँ किनिराख्नु भएको छ। सो त्यो पैसालाई चाहिँ अब लङ टर्ममा होइन आफ्नो घरलाई चाहिँ अलिकति इन्भेस्ट गर्नुभयो भने चाहिँ पानी चाहिँ किन्नु पर्दैन, त्यो समस्याहरू समाधान।
कसरी गर्ने त्यो पुनर्भरण कसरी गर्ने बताइदिनुहोस्।
हजुर, त्यसमा चाहिँ हाम्रो जुन चाहिँ त्यसको एउटा पार्ट नै छ, छुट्टै पार्ट नै छ। त्यसमा चाहिँ हाम्रो जुन चाहिँ पानी पर्ने बेला रिच हुन्छ नि, त्यो सङ्कलन गर्यो, त्यसै गरी बायो स्यान्ड फिल्टर हुन्छ, फिल्टर गरेर तल ट्याङ्कीमा स्टोर गरेका हुन्छौँ। त्यसै गरी एउटा इनारबाट नि रिचार्ज गरेर राखेको हुन्छ। सो यो चाहिँ हाम्रो विभिन्न संस्थाहरूले गरिराख्नु भएको छ। सो हामीले यो टेक्निकली विभिन्न संस्थाहरू जस्तै हाम्रो सिआइयुडी हुनुहुन्छ होइन, स्मार्ट पानी, बेस्ट पानीहरूसँग चाहिँ कोलाबोरेसन गरेर हामीले गरिराखेका छौँ। तर हाम्रो मेन पार्ट चाहिँ एवेयर गर्ने, उहाँहरूलाई एवेरनेसको रूपमा वडामा चाहिँ उहाँहरूको चाहिँ जुन चाहिँ कम्युनिटिजहरूमा चाहिँ रिचार्ज गर्नुपर्छ है भनेर, र उहाँहरूको प्लानिङमा पनि छ, काठमाडौँमा वडाहरूको प्लानिङमा पनि छ।
अब आकाशे पानी सङ्कलन नगर्ने बरु ट्याङ्करको पानी किन्ने, अहिले पनि आम उपभोक्ताहरू त्यसैमा सजिलो मान्नुहुन्छ होइन।
हजुर हजुर
भनेको आकाशको पानी सङ्कलन गर्दाखेरि हामीलाई जोवा हुन्छ, पछिका लागि जोवा गर्न सकिन्छ, प्रयोग गर्न सकिन्छ भन्ने सचेतना अहिले पनि उपत्यकावासीले पाउनु भएको छैन।
हजुर हजुर
हो, यसका लागि त पालिका होइन, जनप्रतिनिधि, स्थानीय सङ्घ संस्था लाग्यो भने सम्भव हुने रहेछ नि होइन।
हजुर, हाम्रो प्रायः जसो चाहिँ हाम्रो जुन चाहिँ हाउस होल्डहरू छ, अलिकति सब्सिडीहरू आयो भने चाहिँ सब्सिडीहरू अथवा केही कार्यक्रमहरू ल हामीले चाहिँ दिन्छौँ भन्यो भने चाहिँ इम्प्लिमेन्टेसन गर्न चाहनेहरू चाहिँ धेरै देखेको छ। यसमा चाहिँ वान टाइम पहिला फर्स्टमा चाहिँ अलिकति इन्भेस्टमेन्ट हाई हुन्छ, अलिकति पर्न सक्छ होइन, तर पछि चाहिँ त्यो हाम्रो पानी किन्ने पैसाभन्दा त त्यो हाम्रो त्यो बचिहाल्छ होइन, पछि त प्रफिटमै जान्छ।
अब वातावरण प्रदूषणको कुरा गर्न गइरहेको छु। काठमाडौँ अहिले निकै फोहोर भयो, विश्वकै नम्बर 1 सूचीमा पर्यो भन्ने आइराखेका छन्, विभिन्न अध्ययनले देखाएका छन् होइन।
हजुर हजुर सर, हजुर
यसबाट हामी कसरी बच्ने, वातावरण कसरी स्वच्छ राख्ने?
हजुर सर। सर हामीले चाहिँ यो जुन चाहिँ प्रदूषण भइराखेको नै छ धेरै, हाम्रो एयर क्वालिटी इन्डेक्समा अस्ति मात्रै हाम्रो नेपाल चाहिँ अब फर्स्टमा भयो भनेर 2022मा पनि हाम्रो 2022मा त हाम्रो 4 दिन स्कुलमा बिदा नै दिनु पर्यो। किन भन्दाखेरि अब हामीलाई पनि हामीले पनि फेस गरेको होइन, एकदमै धेरै आँखा पोल्ने, स्कुलहरूमा नि धेरै बच्चाहरू बिरामी हुने होइन।
सो त्यस्तो कन्डिसन चाहिँ कहिले नै नआओस् भनेर चाहिँ हाम्रो जुन चाहिँ इन्भाइरोमेन्ट जुन चाहिँ कन्जर्भेसनको कुराहरू, रेस्टोरेसन्सको कुराहरू, हामीले चाहिँ अब ठुल्ठुलो प्लानिङ एकैचोटि आउनुपर्छ भनेर कुरेर बस्यो भने धेरै पोल्युसन भइसकेको हुन्छ, हामी धेरै पछि परिसकेको हुन्छ। सो हामीले चाहिँ हाउस होल्डबाटै आफ्नो तर्फबाट सबै इन्डिभिजुअल्सहरू, सबै पब्लिकहरूले अब सरकारले केही गरेन भन्दा पनि आफ्नो तर्फबाट के गर्न सकिन्छ है, एटलिस्ट आफ्नो घरको वेस्ट म्यानेजमेन्ट गर्न सकिन्छ है, कौसी खेती गर्न सकिन्छ, त्यो त धेरै कस्ट पनि लाग्दैन भनेर सबै घरहरूले गर्न थाल्यो भने सबैको कौसी कौसीमा हरियाली, हेर्नुहोस् त, सबैको घर घरमा वेस्ट म्यानेजमेन्ट गरेको छ भने त त्यसको त धेरै ठुलो इम्प्याक्ट नै हुन्छ। सबैजनाले आफ्नो घरबाट सानो सानो इम्प्याक्ट, सानो सानो इन्भेस्ट गर्यो होइन, त्यसपछि सानो सानो भनौँ न उहाँले केही टेक्निक्सहरू युज गर्नुभयो भने त त्यसको इम्प्याक्ट त हामीले ठुलो नै हुन जान्छ।
भनेको अब भविष्यको विषयमा चिन्ता नगर्ने होइन, अब जे पर्छ त्यो बेहोर्ने भन्ने खालको प्रवृत्ति चाहिँ बढ्दाखेरि यो समस्या आएको हो।
हजुर हजुर हो, पक्कै पनि, पक्कै पनि हो। हाम्रो जुन चाहिँ अब हाम्रो काठमाडौँकै कन्डिसन प्रायः जसो काठमाडौँकै फलो गरिराखेको हुन्छ होइन, बाहिर पनि। सो हामीले चाहिँ एउटा काठमाडौँलाई नै अझ राम्रो बनाउन सक्यो भने एउटा अरूहरूले नि हाम्रो आउटर भ्यालीकालाई नै सजिलो हुन्छ, हामीले के गरिराखेको छ होइन। त्यही भएर हामीले चाहिँ यो हाम्रो सिरियसली नै सबै वडाहरूले चाहिँ आफ्नो आफ्नो वडामा चाहिँ भनौँ न यो फोहोर मैला व्यवस्थापनलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भनेर हाम्रो एकदमै उहाँहरूसँग त अब डिस्कसन्स गरेर अलिकति इम्प्लिमेन्टेसन फेजमा गयो भने चाहिँ हाम्रो त्यो पोल्युसन लेभल चाहिँ त्यस्तो बढ्छ जस्तो लाग्दैन, हामीले चाहिँ घटाउन सक्छौँ।
अब दिवसहरू आउँदाखेरि तामझाम गर्ने होइन, त्यसपछि फेरि चुपचाप बस्ने सबै, अब स्थानीय सरकारदेखि सङ्घ सरकारसम्म होइन, एनजिओ आइएनजिओ पनि त्यसै गर्ने भनेको केही प्रयत्न त भएका छन् होइन।
ग्रिनरीहरूको पार्टहरू। हजुर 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 हजुर
भनेको यसको लागि केमा कमी कमजोरी छ त? अब स्थानीय सरकारको, जनप्रतिनिधिको होइन, व्यक्तिको के के लाग्छ वातावरण जोगाउने विषयमा, स्वच्छ वातावरण बनाउने लाई?
हजुर हजुर हाम्रो अब हामीले एक दिन मात्र अब जस्तै विभिन्न दिवसहरू जस्तै अर्थ डे आउँछ, इन्भाइरोमेन्ट डे आउँछ होइन, त्यो वान डे इभेन्टहरूले चाहिँ एवेर गर्ने हो हामीले होइन, हामीले नि गर्छौँ पनि होइन। तर हाम्रो लागि अहिले नेपाल, हाम्रो काठमाडौँ धेरै पोल्युटेड भइसकेको छ, नेपालमै धेरै पोल्युसन बढिराखेको छ। हाम्रो लागि त एभ्री डे चाहिँ इन्भाइरोमेन्ट डे हो होइन। हाम्रो तर्फबाट चाहिँ के गर्न सकिन्छ त, हामीले चाहिँ सोचेर सबैजनाले अगाडि बढ्यो भने चाहिँ हाम्रो चाहिँ त्यो जुन चाहिँ पोल्युसन भइराखेको छ त्यसलाई चाहिँ हामीले न्यूनीकरण गर्न सक्छौँ। अब गरिराख्नु भएको छ, मैले जुन चाहिँ वडाहरूमा काम गर्नुभएको छ उहाँहरूको चाहिँ इभन त्यो हाँडी गाउँमा कार फ्री भनेर उहाँले चाहिँ हाँडी गाउँ भनेर जुन चाहिँ शनिबार शनिबार चाहिँ उहाँहरूले चाहिँ त्यो एरियामा पब्लिकमा पहिला पहिला जुन चाहिँ गेमहरू खेल्नुहुन्छ, सबैजना बाहिर गएर त्यो गेमहरू खेल्ने स्पेसहरू ओपन पब्लिकहरूलाई ओपन गर्ने। अनि त्यसै गरी हाम्रो 15 वडामा नि जुन चाहिँ प्लान्टेसनको कुराहरू भयो, त्यसै गरी कन्जर्भेसनको कुराहरू भइराखेको छ। सो सबै वडाहरूले सबैजनाले नै अहिले इन्भाइरोमेन्ट कन्जर्भेसनको कुरालाई जुन चाहिँ इन्भाइरोमेन्ट कन्जर्भेसनको मुद्दा छ त्यसलाई अलिकति प्रायोरिटीमा नै राख्नुपर्छ जस्तो लाग्छ। हाम्रो चाहिँ यहाँ पछि गरौँला है भन्दादेखि नै इन्भाइरोमेन्ट कन्जर्भेसनको कुरा चाहिँ आजदेखि नै गर्छु है, अहिलेदेखि नै हामीले चाहिँ इम्प्लिमेन्टेसन गर्छौँ, प्लानिङ चाहिँ अहिले नै गर्छु भन्ने कुराहरू चाहिँ अलिकति फर्स्टमै प्रायोरिटी राख्नुपर्छ जस्तो लाग्छ।
तपाईँले अघि नै बागमती सरसफाइको कुरा गर्नुभयो।
हजुर
बागमती सरसफाइ गर्न थालेको विगत लामो समय भयो, तैपनि बागमतीको हालत चाहिँ त्यस्तै छ।
हजुर
किन यस्तो भइराखेको छ, के के लाग्छ?
हजुर हजुर हाम्रो यसमा चाहिँ मेन प्रब्लम भनेकै हाम्रो जुन चाहिँ ढल छ नि, ढल डाइरेक्ट खोलामा मिक्स भइराखेको छ। हाम्रो जुन चाहिँ हाम्रो घर घरबाट निस्केको ढलहरू छ त्यो चाहिँ वेस्ट वाटर, अघि भनेको जस्तै वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट हुन्छ, त्यो प्लान्टमा चाहिँ हामीले प्युरिफिकेसन्स भइसकेपछि मात्रै त्यसलाई अलिकति प्रशोधित भइसकेपछि मात्रै हामीले खोलामा डिस्चार्ज गर्न मिल्छ। अहिले तपाईँहरू सबैजनाले हामीले देखेका छौँ ढलको पानी सिधै खोलामा गइराखेको छ। यो चाहिँ एकदमै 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 वर्स्ट प्र्याक्टिस हो। यसलाई चाहिँ अब सबै तलदेखि माथि जुन चाहिँ सबैजना गभर्मेन्ट मात्र नभइकन पब्लिकहरूले नि आफ्नो घरमा अब सेफ्टी ट्याङ्की राखेर हुन्छ कि कसरी हुन्छ त्यो चाहिँ अलिकति चाँडै नै सल्भ गर्नुपर्छ जस्तो लाग्छ।
अब तपाईँहरू बागमती सरसफाइ गर्ने, सरकार पनि बागमती सरसफाइमा ठुलो लगानी गर्ने होइन, अब ढल मिसिरहने, त्यो हुँदाखेरि बागमती सरसफाइ हुन्छ त?
हजुर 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 पक्कै पनि हुँदैन।
हाम्रो प्रायः जसो मैले हाम्रो बागमती सभ्यतामा म त्यही भन्छु, प्रायः जसो जाने बेलामा चाहिँ हाम्रो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको कन्डिसन कस्तो छ, कस्तो भइराखेको छ भनेर। हाम्रो अहिलेको अब हामीले त फिजिकल्ली त हामीले सरसफाइ गऱ्यौँ, तर त्यसमा जुन चाहिँ ढलको पानी भनेको त एकदमै धेरै हाम्रो चाहिँ हेल्थको लागि पनि राम्रो हुँदैन होइन। हाम्रो त्यही भएर सरसफाइ गर्न जानेहरूको हेल्थमा पनि त्यसले चाहिँ डिग्रेड हुनसक्छ, त्यसले चाहिँ सरसफाइले गर्दाखेरि इम्प्याक्ट हुन्छ नि आफ्नो हेल्थमा चाहिँ, त्यसले नराम्रो असर पार्न सक्छौँ। त्यही भएर हामीले चाहिँ उहाँहरूले चाहिँ अब जो चाहिँ माथि पोजिसनमा हुनुहुन्छ होइन, जसले प्लानिङमा हुनुहुन्छ, पोलिसिज मेकिङहरूले चाहिँ हाम्रो जुन चाहिँ ढलको पानी, जुन चाहिँ टोयलेटको पानीहरू हुन्छ नि, त्यो चाहिँ खोलामा मिक्स हुनु भएन, त्यो चाहिँ ट्रिटेड भएर मात्र, जुन चाहिँ ट्रिटेड भएर डिस्चार्ज गर्न मिल्ने खालको क्वालिटी, पानीको क्वालिटी भएपछि मात्रै हाम्रो चाहिँ मिक्स हुनुपर्छ।
अब ग्लोबल पिस फाउन्डेसन नेपालले फोहोर व्यवस्थापनका क्षेत्रमा काम गरिरहेको छ।
हजुर
आगामी दिनमा चाहिँ कस्ता छन् तपाईँहरूको योजना, फोहोर व्यवस्थापनको क्षेत्रमा काम गर्ने के छ?
हजुर, पक्कै पनि हाम्रो जुन चाहिँ यो प्रायोरिटीकै रूपमा राखेका छौँ हाम्रो फोहोर मैला व्यवस्थापन, कौशी खेती है। सो हामीले चाहिँ अहिले हाम्रो जुन चाहिँ वडाहरूमा गरिराख्नु भएको छौँ, यो जुन चाहिँ पाइलट प्रोजेक्टको रूपमा थियो ग्रिन होम्स ग्रिन काठमाडौँ, त्यो चाहिँ सक्सेसफुल्ली कन्डक्ट गऱ्यौँ। सो हामीले चाहिँ यो प्रोजेक्टलाई नै अझ धेरै वडाहरूमा चाहिँ हामीले एक्सपान्सन गर्ने प्लानिङमा छौँ।
भनेको को काठमाडौँका सबै वडामा यो अब सञ्चालन हुन्छ भविष्यमा
हजुर हजुर हजुर, हामीले चाहिँ काठमाडौँको सबै वडाहरूमा र स्पेसली हामीले चाहिँ काठमाडौँ महानगरपालिकासँग नै कोलाबोरेसन गरेर हामीले चाहिँ अगाडि बढाउन खोजिराखेका छौँ।
भनेको?
र त्यसै गरी हाम्रो काठमाडौँ महानगरपालिकाको डेपुटी मेयर सुनिता डङ्गोल, उहाँलाई नै हामीले चाहिँ ग्लोबल पिस फाउन्डेसनको तर्फबाट हामीले चाहिँ रिपोर्ट पनि गरेका छौँ हाम्रो यो प्रोजेक्टको बारेमा र त्यो यसले ल्याएको इम्प्याक्टको बारेमा।
अब तपाईँहरूको प्रोजेक्ट सञ्चालन भएपछि परेको प्रभाव, सकारात्मक प्रभावहरू के के छन् समाजमा?
हजुर, यसमा चाहिँ हाम्रो नम्बर 1 चाहिँ वेस्ट सेग्रिगेसन हुन्छ। त्यहाँ सबै हाम्रो 50वटा घरमा, 50वटा घरमै कम्पोस्टिङ गरिराख्नु भएको छ। कुहिने फोहोर चाहिँ बाहिर निस्कँदैन र सबै घरहरूले नै आफ्नो नकुहिने फोहोरहरू बेच्न मिल्ने जति बेचिराख्नु भएको छ। बेच्न नमिल्ने चाहिँ हाम्रो वडाबाटै लिन आउनुहुन्छ नि सङ्कलकहरूलाई, उहाँलाई दिइराख्नु भएको छ। सबै घरहरूमा नै उहाँले चाहिँ प्लान्ट्सहरू, इन्डोर प्लान्ट्सदेखि लिएर उहाँहरूको कौसीमा चाहिँ हाम्रो भेजिटेबल्स फार्मिङहरू गरिराख्नु भएको छ। एकदमै टेक्निकहरू जुन चाहिँ हामीले दिएका थियौँ त्यसबाट चाहिँ उहाँले चाहिँ एक त हरियाली क्रिएट गरेको छ, त्यसले एयर पोल्युसनलाई पनि हाम्रो क्लाइमेट चेन्जलाई चाहिँ त्यसले मिटिगेट गर्न हेल्प गरेको छ। र त्यसै गरी उहाँले चाहिँ फ्रेस अर्ग्यानिक खानेकुराहरू चाहिँ खान पाइराखेको छ। त्यसले गर्दाखेरि उहाँहरूको जुन चाहिँ एक्सपेन्सेसहरू छ नि, तरकारी किन्न जाँदाखेरि जति खर्च हुन्छ त्यो घटेको छ। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरूमा चाहिँ एउटा सोसियल बन्डिङहरू, टिमवर्क पनि बढेको छ। जस्तै मेरो घरमा चाहिँ अब धेरै सिमीहरू छ भने छिमेकीहरूलाई दिने होइन, छिमेकीहरूले पनि आफूसँग घरमा बढी भएको छ भने अब जस्तै भ्यान्टाहरू बढी भएको चाहिँ उहाँले चाहिँ रेन्टमा बस्नेहरू भयो, आफ्नो साथीहरूलाई चाहिँ दिनुभएको छ। सो त्यसले चाहिँ एउटा पोजिटिभ सोसियल कोहिजन चाहिँ हाम्रो डेभलप भएको छ। र त्यसै गरी हाम्रो पहिला पहिला उहाँले चाहिँ के ठान्नु भएको थियो भन्दाखेरि मेरो घरको कम्पाउन्डमा चाहिँ प्लास्टिकहरू फोहोरहरू बाल्न मिल्छ, बाहिर मात्र नमिल्ने हो भन्ने माइन्डसेट थियो उहाँहरूको चाहिँ। र अहिले चाहिँ हाम्रो फोहोर चाहिँ बाल्नै नहुने रहेछ है प्लास्टिकहरू, त्यसले गर्दाखेरि चाहिँ यो एयर पोल्युसन हुने रहेछ, यसले क्लाइमेट चेन्ज हुने रहेछ होइन। त्यही भएर उहाँले चाहिँ यो प्लास्टिक अरूले बाल्यो भने नि यस्तो बाल्नु हुँदैन है भनेर सम्झाउन जानुहुन्छ। र त्यसै गरी हाम्रो रेन वाटर हार्भेस्टिङ चाहिँ इम्पोर्टेन्ट छ है, रिचार्ज भन्ने कुराहरू, अनि हाम्रो वाटर सेनिटेसन एन्ड हाइजिनको कुराहरू। र मोर उहाँहरूले चाहिँ जुन चाहिँ हामीले ट्रेनिङ दियौँ हाम्रो अपसाइक्लिङ प्रडक्ट्सहरू, हामीले प्लास्टिकहरूबाट ह्यान्डमेड सामानहरू छ, उहाँहरूले चाहिँ त्यो आफूले आफ्नै थ्रुबाट चाहिँ उहाँले बेचिराख्नु भएको छ। हाम्रो प्रडक्ट्सहरू चाहिँ उहाँले लन्डनसम्म पनि एक्सपोर्ट गर्नुभयो। र त्यसै गरी हाम्रो झोल साबुन र साबुन बनाउने ट्रेनिङबाट चाहिँ उहाँले आफ्नो एउटा टिम बनाएर टिमवर्क पनि बढेको छ र उहाँले चाहिँ बेचिराख्नु भएको छ। र त्यसले गर्दाखेरि चाहिँ उहाँहरू धेरै मोटिभेटेड, उहाँहरूले चाहिँ आफ्नो हाउस होल्ड, आफ्नो इन्कम चाहिँ बढाइराख्नु भएको छ। एउटा सोसियल एन्टरप्रेनरसिपमा नै उहाँहरू जानुभएको छ र उहाँहरूको एउटा टिम नै एउटा भनौँ न अलिकति अर्गनाइज हुन्छ नि, लिगली पनि दर्ता गरेर उहाँले चाहिँ वडाबाटै कामहरू गर्नको लागि नै अहिले उहाँहरूले प्रोसेसमा हुनुहुन्छ। सो यसको इम्प्याक्ट चाहिँ हामीले चाहिँ धेरै नै देख्न सकिन्छ।
अघि नै पनि भन्नुभयो, अब आगामी दिनमा हामी कार्यक्रम सञ्चालन गर्छौँ भन्नुभयो। अहिले तपाईँहरू 50 घर केन्द्रित हुनुभएको छ काठमाडौँको।
हजुर।
50 घर चाहिँ सफा राम्रो, त्यहाँको वातावरण स्वच्छ छ होइन, त्यहाँ बस्ने पनि आनन्द मान्छन् होइन।
हजुर
अब सम्पूर्ण काठमाडौँवासीलाई नै आनन्द होइन, स्वच्छ वातावरणमा बस्न हुर्कन पाउने कहिले बनाउने त हामीले?
हजुर।
हजुर, हाम्रो पक्कै पनि हाम्रो त्यसको लागि चाहिँ अब हामीले चाहिँ अलिकति टाइम नै लाग्छ होइन, तर म्युनिसिपालिटी आफै चाहनुभयो भने जुन चाहिँ हामीले यो जुन चाहिँ सक्सेसफुल मोडलहरू छ उहाँले चाहिँ इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ। उहाँले चाहिँ यसलाई इम्प्लिमेन्टेसन गर्न हामीलाई सहयोग गर्नुभयो होइन, हामीसँग कोलाबोरेसन गर्नुभयो भने चाहिँ अझ चाँडै हुन्छ।
अब तपाईँहरूले सञ्चालन गरेका कार्यक्रम जनप्रतिनिधिलाई थाहा छ हैन, काठमाडौँका जनप्रतिनिधिहरूलाई यसो भनिरहँदा उहाँहरूको प्रतिक्रिया चाहिँ के छ?
हजुर। ए हजुर, उहाँहरू चाहिँ एकदमै धेरै पोजिटिभ हुनुहुन्छ। उहाँहरूले हामीले गरिराखेको जुन चाहिँ ग्रिन होम्स ग्रिन काठमाडौँ प्रोजेक्टलाई नै नम्बर 1 प्रायोरिटीको रूपमा राखिराख्नु भएको छ र उहाँहरूले चाहिँ अब
तर दुईटा वडामा मात्रै छ, बाँकी वडामा कहिले पुर्याउने त?
हजुर, हाम्रो 2024मै हाम्रो प्लानिङ छ। हामीले चाहिँ धेरै वडाहरूमा जति सकिन्छ हाम्रो पनि अब अर्गनाइजेसन्सको एउटा म्यान पावरको पनि कुराहरू छ होइन, अब म्यान पावरलाई पनि अलिकति धेरै हामीले चाहिँ स्टाफहरू बढाएर होइन, र त्यसै गरी विभिन्न अर्गनाइजेसन्सहरूसँग चाहिँ कोलाबोरेसन्स गरेर हामीले चाहिँ ट्राई गर्छौँ।
एउटा संस्थाले दुईटा वडालाई स्वच्छ सफा राख्न सहयोग पुर्यायो।
हजुर हजुर
अब पालिकाले चाहने हो भने त यो तत्काल परिवर्तन हुने रहेछ नि, होइन र?
हजुर, पक्कै पनि हाम्रो जुन चाहिँ उहाँहरूको प्लानिङहरूमा अलिकति उहाँहरूले भित्रैदेखि चाहनुभयो भने चाहिँ त्यो सम्भव छ सर।
अब समग्रमा अब नगर उन्मुख सहरहरू काठमाडौँ नेपालमा बढिरहेका छन् हैन, जताततै फोहोरको चाहिँ विकराल समस्या छ हैन, व्यवस्थापन गर्न नजान्दाखेरि हैन आम नगर उन्मुख सहरहरूलाई अब अझ भविष्यमा राम्रो बनाउनलाई के गर्ने?
हजुर हजुर, मेरो विचारमा चाहिँ अघि मैले जुन भने चाहिँ होइन, जुन चाहिँ हामीले गरिराखेका एक्टिभिटिजहरू थियौँ नि, जुन चाहिँ यो ग्रिन होम्स ग्रिन काठमाडौँमा, यो चाहिँ प्रायः जसो सबै एक्टिभिटिजहरू चाहिँ जुन चाहिँ घरमै इम्प्लिमेन्टेसन गर्न सक्ने खालको राखेका छौँ। एकदमै थ्योरी मात्रै गर्न चाहिँ केही पनि नसक्ने होइन कि यो सबै जुन चाहिँ सोलिड वेस्ट म्यानेजमेन्ट र रुफटप फार्मिङ भयो र त्यसै गरी हाम्रो यो एयर पल्युसन मिटिगेसनको कुराहरू आफ्नो घरबाट गर्न सकिने, वाटर सेनिटेसन एन्ड हाइजिनको कुराहरू जुन चाहिँ आफ्नै फ्यामिली हेल्थी बनाउनको लागि, र त्यसै गरी स्किल डेभलपमेन्ट ट्रेनिङहरू, अपसाइक्लिङ प्रडक्ट्सहरू बनाउने जुन चाहिँ पहिलादेखि नै गरिराख्नु भएको छ, यो कुराहरूले घरले चाहिँ आफ्नो लागि सुटेबल कुन कुन छ त त्यो गर्नुभयो भने चाहिँ एकदमै हाम्रो इन्भाइरोमेन्ट चाहिँ कन्जर्भ हुन्छ। हाम्रो जुन चाहिँ अहिले पोल्युसन भइराखेको छ त्यो चाहिँ हामीले चाहिँ रोक्न सक्छौँ।
अब वातावरण प्रदूषण हुनुको कारण फोहोर पनि प्रत्यक्ष जोडिन्छ।
हजुर
अब फोहोर व्यवस्थापन गर्न जान्दाखेरि वातावरण प्रदूषण हुने नै भएन, स्वच्छ हुने भयो हैन।
हजुर
यसलाई 1 2 3 भनेको हामीले गर्दाखेरि फोहोर व्यवस्थापनमा के के कुरामा ध्यान दिने बताइदिनुहोस्।
हजुर, हाम्रो फोहोर व्यवस्थापन गर्दाखेरि चाहिँ हामीले घरमा चाहिँ गर्दाखेरि चाहिँ हामीले कुहिने र नकुहिने चाहिँ नम्बर 1 छुट्याउनु पर्यो। हाम्रो जस्तै किचनबाट निस्किने जुन चाहिँ वेस्टहरू छ त्यो चाहिँ अलिकति हाम्रो बिर्को भएकोहरूमा राखेर, त्यसै गरी हाम्रो घर घरमा चाहिँ हाम्रो आफूलाई सुटेबल कम्पोस्टिङ टेक्निक्सहरू के के हुनसक्छ। अब जस्तै विभिन्न खालको कम्पोस्टिङ टेक्निक्सहरू छ, जस्तै हाम्रो बिन कम्पोस्टिङ भयो, भर्मी कम्पोस्टिङ भयो, अनि त्यसै गरी हाम्रो मेसिनबाट रन हुने जुन चाहिँ 24 आवरमै कम्पोस्ट बनाउने छ, त्यसै गरी हाम्रो पिट कम्पोस्टिङ भयो जुन चाहिँ हाम्रो ट्रेडिसनल हाम्रो पुर्खाहरूले गरिराख्नु भएको जुन चाहिँ कम्पोस्टिङ मेथड्सहरू छ, उहाँहरूलाई चाहिँ कुन चाहिँ सजिलो लाग्छ, कुन चाहिँ राम्रो लाग्छ त्यो कम्पोस्टिङ विधिहरू चाहिँ उहाँहरूले चाहिँ आफ्नो घरमा इम्प्लिमेन्टेसन गर्न सक्नुहुन्छ। र त्यसै गरी नकुहिनेको फोहोरहरूलाई एक ठाउँमा मात्र राख्नुभयो होइन ड्राईमा भने उहाँले चाहिँ त्यसबाट पनि बेच्न सक्नुहुन्छ। सो इन्कम नै आउने हो, सबैबाट चाहिँ अब घरलाई बेफाइदा हुने कुनै पनि होइन, सबैबाट नै घरलाई नै राम्रो हुने हो, घरलाई नै फाइदा आउने हो।
भनेको उपभोक्ता जागरुक भयो भने हाम्रो वातावरण पनि सफा हुन्छ, फोहोर व्यवस्थापन पनि गर्न सकिन्छ।
हजुर हजुर, यस्तो गर्नको लागि त्यस्तो धेरै कम्प्लिकेटेड पनि छैन, यो एकदमै धेरै सिम्पल छ। मेन कुरा चाहिँ मोटिभेटेड हुनु पर्यो आफै। मैले यो वातावरण प्रदूषण गरिराखेको छु है, मेरो पनि यसमा रोल छ, म चाहिँ वातावरण यो संरक्षण गर्नको लागि यति धेरै पोल्युसन भइराखेको छ, मेरो थ्रुबाट चाहिँ के गर्छु है भन्ने कुराहरू चाहिँ अब जस्तै यो वातावरण संरक्षण गर्ने चाहिँ हाम्रो यो वातावरण विज्ञान मात्र पढेको अथवा यो कुनै सब्जेक्टहरू पढेकाहरूको रेस्पोन्सिबिलिटिज चाहिँ हो भन्ने चाहिँ भन्नु भएन। यो सबै पब्लिकहरूको चाहिँ एउटा रेस्पोन्सिबिलिटिज हो, आफूले गरेको पोल्युसन्सहरू आफैले चाहिँ मिटिगेट गर्ने, घटाउने होइन। त्यही भएर चाहिँ सबै घर घरले चाहिँ फोहोर मैला व्यवस्थापन आफै गर्नुपर्ने हुन्छ र आफै गर्नुपर्छ जस्तो पनि लाग्छ। यसको लागि चाहिँ स्ट्रिक्टली एउटा रुल्स एन्ड रेगुलेसन्स ल्याउनु भयो भने यो कम्प्लिकेटेड प्रोसेस पनि चाहिँ एकदमै सिम्पल छ, सबैले गर्न सकिन्छ पनि।
म्याडम, हजुरको अमूल्य समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ। हाम्रो ग्लोबल पिस फाउन्डेसन नेपाल भयो, त्यसै गरी हाम्रो जुन चाहिँ हाम्रो यो प्रोजेक्ट्सहरू जुन चाहिँ कार्यक्रमहरूलाई सहयोग गरिराख्नु भएको सबैलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी हाम्रो यो न्युज नेपाल टेलिभिजनलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यको आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषयका साथ हामी उपस्थित हुने नै छौँ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।